28 गते बिहे हो, 26 गते निस्किनु लाग्यो, त्यस्तै हो। अब भोलि गएर तराई बस्ने हो। अब हामी ठ्याक्क यहाँ
यो तेरोमा हालेपछि उहाँ भान्जीको लुगा
ल यिनीहरू पनि आयो। अब हामी टक्क दुईवटा गाडीमा यहाँबाट 7जना जाँदैछौँ। अब तिमीलाई भेटौँला।
मैले त उही पर्सी ल्याइदिएँ।
अब दही खाऊ। अब तिमीहरू सँगै बस, मम्मी पनि बाबा पनि सँगै बस न। ल अब सँगै भिडियो खिच्दैछु कि सँगै उ गर्ने।
ए ल
यस्तो फर्क्यौ तिमीहरू।
ल ठुलो मम्मीलाई पनि लगाइदिएर ल।
हो ल ल
ट्याक्सी आइसक्यो।
आइसक्यो गाडी।
यो फोन अर्कालाई दिनु पर्दैछ र
त्यो टिका लगाउने थाली तल लगिदिनु त।
मामा उता गयो।
गाडी आयो
बाबु कहाँनिर आउनुभयो? ए ल हामी आयौँ 2 मिनटमा। त्यही उभिनु त। उता त मैले उ गरेर आउँछु।
जाम तल जाम।
ल ऊ सबैलाई लगाइदिनु त भाउजू।
ल निक्ल।
सबैलाई लगाइदिनु, तल गएर सबैलाई लगाइदिनु।
तल तल भाउजू तल।
अब हामी भाउजू लिन जाला र भाउजूको लागि के छ मेसेज?
राम्ररी ल्याउनु भन्न चाहन्छौँ हाम्रो यहाँ ज्वाइँ साहबले, भान्जोले होइन, ज्वाइँ साहब हो मेरो।
ठिक छ ल।
मेरो अर्को झोला खै गिब्सनले त
ल बेहुली लिन जाँदैछ।
ल राम्ररी बेहुली लिएर आउनु।
अब हामी जाँदैछौँ, अब बसमा गएर गाडी चढ्ने।
ल हामी जाँदैछौँ,
भेटौँला, बाई बाई।
राम्ररी जाऊ ल है, बाई बाई।
ए कहाँ आयो तिमीहरू?
हाम्रो कति नम्बर हो? 7जना हो बाबु।
के हो?
मसँग छ के त
7 8 9 10 यो बुझ्यो होइन।
गोपाल अङ्कल यहाँ बस्नुहुन्छ होइन? यहाँ आऊ, तिम्रो ठाउँ चाहिँ यहाँ।
अब 4 बजी अब बेलुका पुग्दा ढिलो हुन्छ होला। अनि अब हामी एकछिन घुम्ने फिर्ने, पछि फेरि सानी गर्ने रोटी हुने। यहाँनिर चिया खाने ठाउँमा आइपुग्यौँ। कति लगभग 20 किलोमिटर, 30-40 किलोमिटर। अब यसो पैसा खाएर ब्रेक गरेर अब फेरि खाना खाने ठाउँमा
तिम्रो धाराहरूभित्र खाजा नास्ताभित्र ल फटाफट।
खाना खाने ठाउँमा छौँ यहाँ कहाँनिर भन्दाखेरि यो थार्के धार्के होइन, थार्के भन्ने ठाउँमा। अब सबैजना को कता को कता हुनुहुन्छ होइन। अब एकछिन यहाँ 10-15 मिनट रोकेर जानुपर्छ।
दादाले भन्नु
हाम्रो बाबा है, हाम्रो मामा सबैजना खाजा खाँदै हुनुहुन्छ, तर हामी नखाने।
खाने अब के खाने भन्नु त भरे रोक्दैन। बाबु चिन्न उनीहरूले चिनेन त्यो दाइलाई
त्यसरी बोलेको भए अलिक ठिक छ।
ल बोलाऊ दुई बहिनी केही बोलिरहेको
कहाँको यात्रा?
उता छेउमा छ। अब धकेल्नु दाइ, ठुलो सामान
अब
आएको
धकेल्नु।
हामी कहाँनिर रोकिन्छौँ फेरि?
मौला कालिकामा खाना खान भेटौँला हामीलाई।
तपाईँ माथि जानु न म
बाई।
पऱ्यो।
हामी खाना खान आएको यहाँ चितवन रामनगर। खानासाना खाएर थकाइ लागेको छ, झ्याप्प खाना खाने निदाउने, अनि त्यसपछि बुटोलमा भेटौँला। अब
बिगडी खाना खाने ठाउँमा खाना खाएर बाबु आउनु।
कस्तो के कस्तो छ त अलि एक्सपिरियन्स भन्नु पर्यो।
एकदम थकाइ लागेको छ है। यहाँ यस्तो भयो, गाह्रो भयो आउँदाखेरि। अब जाँदाखेरि चाहिँ फ्लाइटमा जाने हो, ठिकै छ। अब भोलि रेस्ट हुन्छ, त्यसपछि हामी भोलि के हुन्छ देखाउँला होइन। अनि पर्सि त नदेखाउने कुरो भएन। अब त्यही हो।
प्रिपरेसन हुन्छ, रेस्ट भन्दा नि फुल प्रिपरेसन हुन्छ भोलि लिएर आउने। पर्सि चाहिँ हामी फेरि लिएर आउनेछौँ। आज चाहिँ एकदमै थकितवाला भयो।
अब फेरि अहिले अब झरेर पनि अटोमा जानुपर्छ। अटोको यात्रा अलिअलि जति सकिन्छ रातिमा देखाउँला। अब अहिले चाहिँ एकछिन सुतौँ है त।
अनि भाउजूको लागि केही मेसेज छ त?
हजुरको लागि खै फोन सोन नउठाउने होइन, अब यसो फोन उठाउने गर्नु पर्यो।
दाइको पनि आयो है क्यामेरा।
बाबुको आओ रिक्सा उहाँ उनीहरूमा भन्नु भयो बाबु ल भन्नु। सन्डे भनिदिसेस् भने फेरि अर्कोले कुर्ला भनेर। ए ल बाबु जातो लिएर आएको ठुलो रिक्सा झोला यता राख। मेरो सानो ब्याग खै त? ए यसो बस्नु यो हामी ए अशोक भन्दै त के भन्नु तिम्रो काम
ल गाइस, एउटा अटो गयो, अब अर्को अटोमा तिनजना। उता सुरेन्द्र दाई आज हाम्रोमा नजाने, भान्जा भान्जीकोमा।
म चाहिँ आज यति बस्छु, भोलि बिहान।
अब हामी तिनजना एउटा अटो खोज्नु पर्यो, एकछिन रेस्ट गर्नु पर्यो, ब्रेक लिनु पर्यो, जानु पर्यो।
दर्शन सब
ल मेरो घर यही हो, छोराको बल्ल ढोकिदिन्छ, अलि धेरै बेर ढोक।
दर्शन
ए नमस्ते।
यही हो। के भन्ने के छोरी हो मेरो सबभन्दा जेठी भाउजू एकचोटि यसो बोल्नुहोस् त। कालोले माया मार्यो नि, एकचोटि फोन गर्दा उठाउने होइन। कहाँ छस् त? अनि उता नर्बैतिर गएनस्? ल आइज अब भान्जो ऊ गर्छ बेलुका आउँछ नि यहाँ। परिवार आउँदै हुनुहुन्छ यसो हजुरआमालाई भेट्न।
हामी घरमा छौँ अनि म चाहिँ मेरो मामा घरको हजुरआमालाई भेट्न जानुको लागि तयारी गर्दैछु।
त्यहाँ
अनि उहाँ चाहिँ हाम्रो फुपू, अनि उहाँ चाहिँ हाम्रो ब्रिटिस मम्मी। अनि हामी यस्तो भइरहेछौँ। भन्नु न, बोल्नु, छोराको बिहेमा कस्तो लागिरह?
छोराको रमाइलो लाग्छ छोराको बिहे। रुमाल पनि यत्रो।
भदाएको बिहा भन्दा फेरि मैले त टोइलेटको चप्पल लाएर आएको, हेर्नु त यति आतुरी लगेको हो नि त। यस्तो पो हुने त कोही कोही ठाउँ टेक्दै हिँड्दै आएको थिएँ, एलपीबाट रिक्सा आएको।
बेहुलाजी चाहिँ यता हुनुहुन्छ हाम्रो।
बेहुलाजी चाहिँ यहाँ हुनुहुन्छ भन्न, बेहुलाजी पनि बोल।
अब हामी मामु घर जान लाग्यो।
हामी मामा घरको हजुरआमालाई भेटेर आउन आँट्यौँ। हजुरआमालाई पनि त्यहाँ देखाउँला होइन।
उता देखाउला। अनि त्यहाँ
अनि यस्तै छ माहौल। अहिले चाहिँ हामीले केही रेडी गरेको छैन। हामी 10:30 11 बजिसक्यो। अब बेलुका आएर एकदम छिटो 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 काम गर्नुपर्ने छ। अनि बेलुका नाच्नु पनि पर्ने छ।
हामी फर्किनु।
अनि पूजनको हातमा हल्कासँग मेहेन्दी लगाइदिनु पर्ने छ।
ए हातमा कहाँ लाउँछ?
मैले चाहिँ लगाइसकेँ मेहेन्दी। लाउनु पर्ने, आशिका लेख्नुपर्छ, लेख्छ लेख्छ। उहाँ चाहिँ बेहुलाको भिनाजु, जो चाहिँ आज बिहान भर्खर आइपुग्नु भयो, अहिले साइकल चलाइरहनु भएको छ मेरो श्रीमानज्यू।
फेरि बेलुका लिएर उता जाने हो कि नेपाली लिएर आऊ।
उहाँ चाहिँ हाम्रो सानीमा हो है। यो चाहिँ हाम्रो मामा घर हो। मामा घरको चाहिँ म चाहिँ अगाडि अगाडि आइसकेँ बेहुलाभन्दा। उहाँ चाहिँ हाम्रो हजुरआमाको हातमा देखाइदिनु।
यसको नाम के हो दाइ? किस्ने।
यो चाहिँ हाम्रो किस्ने हो। यो चाहिँ एक नम्बरको फटा छ।
फटा छ।
कस्तो लागिरहेछ त अब नातिको बिहामा?
अर्को लाग्छ लु जा, उहाँ हेर्न जा जा भन्यो भने पठाइदियो।
गाली गरी गरी
गाली गरी गरी जान नभन्नेलाई।
हर्क भनेर चाहिँ खुसी हो। फेरि हाम्रो भाषामा हर्कलाई खुसी भनिन्छ भयो, धेरै ल्याउनु पर्दैन।
ओ ये हमारा मौसी, दिल्ली के मौसी,
उहाँ हमारे
पूजन अभी मेरी मकान के वहाँ से करना टिक लेना एक बार जाना ही वहाँ मकान पे।
दिल्ली की मौसी। हुन्छ, यसमै राख्नु त्यहाँ।
स्कुटीमा आएको
एउटा लगेज चाहिँ अटोमा हाल्नु। ल रेडी हुनु जल्दी।
त्यहाँबाट आउने।
त्यहाँ गएर आउने, उतैबाट जाने हो।
पूजन कहाँ गयो?
टोइलेट गयो कि
पूजन पूजन पूजन।
माथि
ये लड्डू खाओ पछताओगे, ना खाओ जब भी पछताओगे। ऐसी लड्डू है ये, हैं, बेमौसम का लड्डू।
पुरा क्यामेरा देख्ने बित्तिकै अड्डेर बस्छ।
कर लाएर पठाएको मेरो बाबुलाई अघिल्लो भाग्य पछिल्लो भाग्य भन्छ होइन खुट्टा।
कर लाएर गाली गरी गरी
फुललाई दिनु। मैले अस्ति त बसालिदिनु पऱ्यो।
राम्ररी बिहा गरेर जानु बाबु।
अनि आउनु भेट्न भन्नु न।
भेट्न त अब मन लाग्यो
कस्तो मन लाग्यो।
अब त आइरहेको छ ससुराले यहीँ।
ससुराल
आउँछ, आउँछ, ससुराली आउनु पर्यो, जता पनि आउनु पर्यो।
हाम्रो माल्टिज लाउरे मामाको छोरा, one and only son of Khanal. बुढो आमा घरमा छौँ।
कहिले हो बिहा?
भोलि।
भोलि। आज आइपुग्यो।
हिजो।
हिजै हो।
कति बेला आइपुग्यो?
बेलुका जिनुवा नै बसेको
त्यही त जेठा बुवा।
जेठो बुवाको।
हामी चाहिँ अहिले उठसँग इन्काउन्टर भएको छ हाम्रो होइन। अब बिहेको बेला उठ देखेँ, राम्रो खतरा छ उठ पनि।
के हान्ला नि यसले त डर पो लाग्यो।
हाम्रो माइलो मम्मी, माइलो मम्मी।
ए मेरो बा।
माइलो 6 हात लिउनु है, यहाँ फेरि माइनस गराउनुहुन्छ 6।
म छ ल्याइहाल्छ नि। एक आयो, एक आयो।
ए भगवान्, मेरो त 8।
के तास आएको यो काट्ने मान्छेको हो, त्यसलाई 1 रुपियाँ दियो त।
के पैसाको के को हो?
पैसा 5।
सामान बोकेर हामी भोलि बेहुलीको घरमा जाँदैछौँ। अनि यहाँ चाहिँ न्यु बर्थडे गर्नको लागि होइन, फर्स्टमा यो बालेदेखिको नरिवलहरू, त्यो सँगसँगै फ्रुट्सहरू अनि के भन्छ ड्राई फ्रुट्सहरू। यसमा चाहिँ हाम्रो ठिकै हो, यो भित्र चाहिँ हामीले दही हालेका छौँ। यही नै हो हाम्रो साइपाटाहरू चाहिँ।
अनि साइपाटा बोक्नेलाई दक्षिणा के कति?
खोइ त्यो त मैले पाएपछि मात्रै थाहा हुन्छ, मैले पाउँछु अनि भन्छु त्यो चाहिँ दक्षिणा चाहिँ कति पाइन्छ भनेर।
हुन्छ।
हाम्रो सालुवा यस्तो गर्नु न, जान्नु पर्यो। चाहिँ हाम्रो दाइको छोरा, माइलो भाइको छोरा, सानो भाइ, अर्को आएन, सानो भाइ आयो। उता हेर्नुहोस् न उता। हाम्रो चाहिँ अब भोलि बिहाको कार्यक्रम हो, मेरो अब भोलि दुलाई लिन जाने कार्यक्रम।
हाम्रो होइन, मेरो। दिदीलाई किन हेर्नु? हजुरलाई कस्तो लागिरहेको छ दुलाई लिन जाँदा?
एकदम रमाइलो, एकदम खुसी लागिरहेछ। ल
वर्षमा एकपल्ट बिहा गर, ए वर्ष अरे जिन्दगीमा एकपटक बिहा गर।
अब बहिनीहरूलाई कस्तो लागिरहेछ बहिनीहरूले भन्नु पर्यो।
छोरीहरूलाई
मलाई त एकदम खुसी लागिरहेछ, म त आमा छु हो, बुहारी ल्याउन पाउँदा।
हामी आमा छु।
अब यता बहिनीहरूलाई चाहिँ कस्तो लागिरहेछ भन त।
बिहा त दिदी उनीहरू हामी त छोरी हुन्छ। हामीले पनि एकदमै खुसी लागिरहेको छ। नदेखाउनु कि भयो।
सानो
भयो नखिच्नु।
म एकदम खुसी छु, देवर खुसी भएपछि म त खुसी छु।
ए हो नि, हो यसरी भन्नु पर्यो नि। हो।
देवरको रोजाइमा म एकदम खुसी छु।
देउरानीलाई केही भन्न चाहनुहुन्छ?
देउरानीलाई राम्रोसित हर व्यवहार गर्नु, त्यही हो।
ल
कहिलेकाहीँ आउँदा राम्रो बोल्नु न।
सँगै भाँडा माझ होला होइन।
सँगै भाँडा।
खलखलाउँदो जवानी अहिले बेगर बाबु भन्दैछन् सबैले, अझै पनि लगन छैन। जवानी अहिले बेगर बाबु भन्दैछन् सबैले, अझै पनि लगन छैन। यही लगनमा बिहे गर्न यति मन लाग्छ।
माला लगाएर अनि चाहिँ जाँदैछौँ। उहाँ हाम्रो भाउजू, उहाँ हाम्रो माला बुन्दै हुनुहुन्छ। उहाँ हाम्रो सालीले चाहिँ अर्डर दिएर मात्र बसिरहनु भएको छ। अनि यता भित्र पनि आउनु, यहाँ मेहेन्दी लगाउने कार्यक्रम भइरहेछ। यो चाहिँ मैले लगाइदिएको मेहेन्दी हो दिदीलाई, यो नि मैले आफै लगाएको। अनि अर्को मेहेन्दी चाहिँ हाम्रो अम्बिकाज्यूले लगाइदिँदै हुनुहुन्छ।
यिनलाई त यस्तो गराएर जोड्ने हुन्छ कि यस्तो गराएर यस्तो खाँदैन।
अनि हामी नाच्छौँ है गाइस।
उहाँ हाम्रो भिनाजु, बुटोलवाला भिनाजु, बेस्ट भिनाजु, वान अफ the best भिनाजु,
यस्तो हो, यस्तो वाला हो।
सानो हजुर हो।
माल त छ नि त छुट्टी आएछ।
सबैले सम्झाएको माखुर माखुर।
यता गल्लीतिर यसमा आउनु कुर्सीमा।
मेरो सबभन्दा लास्टमा मलाई हेला गरे बेहुलाको दिदी भएर पनि, तर भाउजूले एक मोजा र मासु दिनुभयो।
हामीले खाएको छैन मैले।
यही हो म खान आँटेको। सम्झ पनि छैन मलाई।
कहिले गोबी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली भेटेपछि साली मन पर्यो, ए ससुरा मलाई साली मन पर्यो।
आइदिनु गर्नुपर्छ कमसेकम। आउँछ भर्खर सबैजना छ।